ल भयो, ल ल।
ल हल्ला नगरौँ ल, साइलेन्स, ल एक्सन। ल
दर्शक पनि नमस्कार, म तेजेन्द्र परियार। फेरि म तेजेन्द्र परियार भन्दा बित्तिकै अनि कलाकार भन्न छुट्याएछ भनेर मलाई कमेन्ट गर्नुहुन्छ, मलाई एकदम परिपक्व थाहा छ। सम्पूर्ण मिडियामा हाम्रो आज को हुनुहुन्छ हाम्रो अतिथि पाहुना भनेर चिन्नु होला। सम्पूर्ण मिडियामा के, सम्पूर्ण के धेरै मिडियामा भन्दै अनि हाम्रो के छ रितु बस्नेत बहिनीलाई, हाम्रो बहिनीलाई के छ भन्दै भर्खर मात्र सोध्न खोजेको छु। हेर्नुहोस् साथीहरू, सबैजनाले हेर्नुहोस्, म बसेर सोध्छु ल है, हुन्छ कि नै? ल भन्नुहोस् त, हुन्छ कि नै?
होइन हजुर, बसेरै सोध्नुहोस्।
हुन्छ, ल म बसेर सोध्छु भन्दै रितुजी हजुरलाई एकदम स्वागत छ।
नमस्ते सबैजनालाई,
सबजनालाई नै सम्पूर्ण मिडियामा भन्नु न,
सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
हजुरलाई आज धेरै मिडियाले खिच्दैछ, हजुरले के भन्न चाहनुहुन्छ?
म चाहिँ अब एक खिदिन भए धेरै खुसी लाग्छ, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म हजुरले कलाकार भनेको त अहिलेसम्म रेकर्ड छैन, अनि कलाकार त धेरै भइसक्नुभयो।
हजुर
हजुरलाई सबैले माया नि गर्ने, पर्पज पनि गर्ने, हजुरलाई एकदम माया लभ पारौँ, यस्तो गरौँ न नानी मैया सानी भनेको कमेन्टहरू धेरै देखेँ मैले।
हजुर हजुर
हिजो मात्रै हेरेको थिएँ हजुरको टिकटक लाइभमा 1500 मान्छे पनि देखेको थिएँ।
हजुर।
के हो यो? तपाईँलाई एकदम सबैजना 1500 जनाले नै रितु I love you भनेर लेखेको थियो, के भन्न चाहनुहुन्छ?
अब उहाँले चाहिँ मलाई मायाले भनौँ न, अब कसैले अब नराम्रो तरिकाले भन्छन्, कसैले मायाले नै भन्छन्। अब त्यसो भन्यो भने त म चाहिँ रिसाउँदिनँ, मलाई त खुसी लाग्छ होइन। त्यो कुरामा चाहिँ म एकदम खुसी छु। अब मलाई चाहिँ मन पराएर सबैजना आउनुहुन्छ मेरो लाइफमा, रमाइलो गर्नुहुन्छ, त्यही हो।
ए भनेपछि तपाईँले अहिले जीविका कसरी पाल्नु भएको छ? ए लाइभ टिकटक लाइभमा बसेर मागेर पाल्नु भएको छ?
मागेर त तपाईँ पनि त मागेर त पाल्नु भएको त नि, तपाईँ पनि त माग्नुहुन्छ लाइफमा, सधैँ लाइभ बस्नु मागेको हुन्छ, मलाई मात्रै भन्नुहुन्छ माग्छ भनेर। पहिला आफूलाई हेर्नु न पहिला।
नै तपाईँलाई सोधिरहेको छु, तपाईँले मलाई राम्रो जवाब दिनु न।
म त अरे राम्रो म त लाइभ बस्छु, गेम खेल्छु, मलाई त्यहीबाट आउँछ। तपाईँ त ए गाइज हान न हान प्लिज मलाई सपोर्ट गरेर तपाईँ भन्नु, त्यस्तो भन्नुहुन्छ। लाइभ बस्नु पर्यो, राम्रो गेम खेल्नु पऱ्यो न, खेल्नु पऱ्यो, पनिसमेन्ट गर्नु पऱ्यो, बल्ल मान्छे सपोर्ट गर्छ लाइभमा चाहिँ।
होइन, हान्ने कहाँनिर हो?
हजुर
हान्ने हान्ने भन्ने कुरा आयो, कहाँनिर हान्ने हो खास?
सर तपाईँ बाहिरबाट नबोलिदिनु न, कार्यक्रम चलाइरहेको छ, तपाईँ किन बाहिरबाट बोलेको?
हान्ने भन्दा पनि यस्तो हो कि उहाँले चाहिँ भन्नुहुन्छ कि मेरो कुरा सुन्नु, उहाँले के भन्नुहुन्छ, साथीहरू कोही छ भने मलाई पनि एउटा बाघ एउटा लाइन हान्नु पऱ्यो उहाँले भन्नुहुन्छ क्या। तर अब यस्तो हो,
म कहिल्यै तपाईँसँग बस्दाखेरि म कहिले पनि भनेको छु बाइक हान, यो लाइन हान, त्यो लाइन हान, अनि मलाई I love you लेख भनेर म भनेको छु।
भन्नुभएको के थाहा, भन्नुभएको छ के थाहा, म
किन तर्स्या, किन तर्स्या, के भयो तपाईँलाई?
के भएको छैन, डरा छैन।
किन डराएको? तपाईँ डराएको मसँग?
तपाईँ चाहिँ किन डराउनु? म चाहिँ तपाईँ मेरो दाइ हो, किन डराउनु ल भन्नुहोस् त,
अनि बताइदिनुहोस्, तपाईँलाई जनताले सबैले हेर्न चाहन्छन्।
के बताउने? हजुर
जनताले रितु बस्नेत के खाइरहेछ, कसको घरमा बसिरहेछ, उसको बाबुआमा सुर्खेतमा बस्ने, तपाईँ चाहिँ यहाँ काठमाडौँमा चयन गरिराख्नु भएको छ, बताइदिनुहोस् जनतालाई, ल बताइदिनुहोस्।
जनतालाई बताउनु पर्ने कुरा के नै छ र? काठमाडौँ बसिरहेको छु, म खाएको छु, मेरो मम्मी बाबा घरमा हुनुहुन्छ, त्यही त हो नि। किन बताउनु पर्यो र अब यस्तो कुराहरू? मैले बताउनु पर्ने केही पनि छैन यस्तो कुराहरू।
एकताको तपाईँहरू दुईजनाको गर्लफ्रेन्ड बोयफ्रेन्डको नि हल्ला आइरहेको थियो नि, के हो खुलाइदिनुहोस्।
ए भाइ बाहिरबाट नबोलाउन धेरै यार, बोलेपछि फेरि यार के बोलिरह यार।
होइन, ठिक छ नि, सोध्न त पाइयो नि, हामी पत्रकार हो, हजुरहरूलाई सोध्ने हाम्रो
होइन, उहाँ चाहिँ मेरो दाइ हो होइन,
तपाईँ को पत्रकार?
अधिकार छ।
मैले सोधिरहेको छु कि तपाईँले?
हजुर चाहिँ अधिकार चाहिँ त्यहाँ राख्नुहोस्,
हल्ला नगर्नु न,
होइन बस्नु न यसो इन्टरभ्यू
हाम्रो अधिकारमाथि हनन नगर्नुहोस्।
हात नलाग है, हात लाएर बोल्ने होइन दाइलाई।
यसो न। अबि दाइ को दाइ,
औँला ठटाएर कुरा नगर्नु नि तपाईँहरू।
म दाइ होइन,
कहाँको दाइ, कहिलेको दाइ, न आमापट्टि न बाबुपट्टि, को हो तपाईँ चाहिँ?
म दाइ होइन।
तपाईँलाई चिन्दिनँ ल म चाहिँ।
के को दाइ ल?
के को दाइ? रिस उठ्ने हो त अनि।
गाइज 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 हेर्नु त, मलाई
के
होइन,
उल्टै पो
को गाई?
एउटा कुरा हजुरहरू
प्रयोग हुँदैछु म यार, अब समस्या आइलाछ।
इन्टरभ्यू सोध्ने मन छ भने राम्रोसँग सोध्नु न, म दिँदिनँ है।
फ्रेममा हुनुहुन्छ, अलिकति कुल पनि हुनुहोस्। रितु बस्नेत एउटा
सुन्न सुन्न,
के सुन्नु?
चाहिँ नेपाली
ए यार राम्रो इन्टरभ्यू गर्न दिएन यार, त कस्तो हल्ला गर्छ नानी।
के त आफू बोल्लाको त, प्यार प्यार भएर आफू बोल्लाको त अनि।
ये बा म त
होइन, एउटा कुरा रितुको चाहिँ कहिले नेपाली ब्रो दाई हुने, कहिले तेजेन्द्र परियार दाई हुने, वास्तविक दाई को हो हामीले नि चिन्न
हजुर होइन, म चाहिँ
ल हो, यो चाहिँ हो है, यो चाहिँ केटाहरूले गर है,
पाउनु पर्यो नि। होइन, हामीले चिन्न पनि पाउनु पर्यो क्या।
मेरो कुरा सुन्नु न।
कुरा चाहिँ सही हो। सुन्नु सुन्नु, दर्शकको पनि कुरा सुन्न पर्छ। रितुजी सुन्नुहोस्, तपाईँ हाम्रो सम्पूर्ण मिडियाको अगाडि बोल्दा कसरी बोल्ने के गर्ने बुझ्नुहोस्।
यो दर्शकको चाहिँ तेजेन्द्रजी एकछिन होल्ड गर्नुहोस् हजुर। नेपाली जनता के छ भने रितु बस्नेतको दुईटा दाई मात्रै सम्झिरहेछ, एउटा तेजेन्द्र परियार, एउटा चाहिँ नेपाली ब्रो। वास्तविक दाई को हो?
यस्तो हो, मैले चाहिँ नेपाली ब्रोलाई चाहिँ मैले टेका लगाएको दाइ हो होइन। अब उहाँ चाहिँ मान्छे अब त्यस्तै खालको हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँसँग म त्यस्तो खालको भन्दा पनि यस्तो हो क्या, त्यस्तो खालको भन्दा पनि मान्छे त राम्रो हो, तर अलि बानी चाहिँ अलिक खराब दाइको छ।
होइन, त्यस्तो खालको भन्दा कस्तो खालको त्यहाँनिर भनिहाल्नु फेरि।
त्यस्तो उहाँ चाहिँ एकदम राम्रो मान्छे होइन, तर उहाँलाई म दाइ नै मान्छु, त मेरो चाहिँ
बानी भन्दा
कस्तो राम्रो
दाइ हो।
सुलसुले बानी उहाँको।
मान्छे होइन भन्छ, के भन्छ यार, यसले त उल्टो उल्टो पो बोल्दैछ यार।
बस्नु न यार, तपाईँ राम्रो मान्छे हो क्या, बस्नु न यार। तपाईँ मेरो दाइ हो, तर मैले उहाँसँग भिडियो बनाएर हालेँ भने तर मान्छे रिस डाक गर्छन् क्या, रिस मान्छन्,
भन्नाले
ए रितुजी सुन्नुहोस्, तपाईँलाई म तपाईँ भनेर वाच गरेर जनताले वाच कसरी गरेछ भन्ने कुरो हुन्छ क्या।
थाहा छ मलाई।
म तपाईँलाई राम्रो तरिकाले तपाईँ को हो भनेर बोलेको थिएँ।
तपाईँलाई कसरी त लाज गर्छ, पहिला आफूले हेर्नु न।
तपाईँको दर्शकलाई भन्नु चाहिँ मलाई कसरी वाच गर्नुहुन्छ भन्नु नि पहिला, मलाई भन्नुभन्दा।
अरूले लाटालाटीले बाबामा जिस्काउँछ, अरूले के भने जस्तो नगर न यार। कस्तो कमसेकम त बुझ न मैले के भन्दैछु नानी। तिमी त मेरो बहिनी हो, तिमीलाई त म यसै भन्दा पनि सुहाउँछ।
नै तपाईँ अरे सुहाउँदैन, घोचिएर बोल्न सुहाउँदैन ल, एउटा
किन सुहाउन्न, किन सुहाउन्न?
गिरिहारी बोल्न पाउँदैन ल दाइ होइन।
तिमी मेरो
तपाईँ इन्टरभ्यू सोध्न आएको कि त्यो पाइते भन्न आएको मलाई चाहिँ ल भन्नुहोस् त।
अनि इन्टरभ्यू गराउँ त ल, बस न त, बस न, बस, इन्टरभ्यू गराउँ, बस
अनि राम्रोसँग लिनु नि त इन्टरभ्यू चाहिँ, म
ए
न।
दिँदिनँ, म लिँदिनँ म।
तेनजी, एउटा कुरा मात्रै यहाँबाट मेरो जवाब के छ भने हजुर चाहिँ बहिनीमा बस्नुहोस् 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 बस्नुहोस्, तल बस्नुहोस्, तल बस्नुहोस्, त्यहाँ ठ्याक्क बस्नुहोस् न।
हजुर तपाईँहरू बाहिरबाट बोल्नुहुन्छ भने म इन्टरभ्यू सोध्नु आउनुहोस् ल। तपाईँहरू सोध्नुहोस्, तपाईँहरू सोध्नुहोस् न,
हजुर फ्रेममा हुनुहुन्छ, ठुलो कुरा नगर्नुहोस् तपाईँ
तपाईँहरू सोध्नुहोस्। एकचोटि काट्नु, सबैले काट्नु त।
बस्नु नि त्यहाँ।